के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। सुरुमै कविजी सम्बन्धी न्युज। कविजीले रिप्लाई गरेकै हुन् त के पासलाई नेपाल पेजहरूबाट पोस्ट युट्युबमा अपलोड भयो त बढी बोल्ने जिब्रो टाइटलमा धेरैले मलाई प्रश्न गरिरहनु भयो। 8 वर्ष अगाडिको कविजीको अडियो आउट गरेर चाहिँ नयाँ रूप दिएको देखिन्छ। डिस टु के पास, मेक, भ्योमा, रेक्स, डिएनएक्स, काले र डब्लुएलएफ कुश टाइटल दिएर भ्रम फैलाइएको चाहिँ भेटियो। कविजीको तर्फबाट स्ट्याटस त आएको छैन, डिस त परको कुरा हो। तपाईँहरू सङ रिमिक्स गर्नुहोस्, तर सङ रिमिक्स गरिसके पछाडि टाइटल पनि तपाईँहरूले बदलिदिनु भयो। सिचुएसन अनुसारको टाइटल दिनुभयो भने अडियन्सहरूले त्यही पत्याइरहनु भएको छ। कमेन्टमा पनि मैले त्यस्तै कुरा देखेर यो न्युज समावेश गरेको छु। 8 वर्ष अगाडि कविजीको तर्फबाट यो सङ सार्वजनिक भएको थियो। नयाँ रूपमा अहिले फेक न्युजको साथमा यो सङ भाइरल बनिरहेको छ।
बोल्ने बढी बोल्ने जिब्रो मा चिक्ने अब सुन कान खोलेर तोलेर आएको होइन म यहाँ बोलेर, मा चिक्ने अब सुन कान खोलेर तोडेर आएको हुँ म यहाँ फोडेर। मलाई भन्नुभन्दा अगाडि त आफै सोच, मलाई चिन्नुभन्दा अगाडि त आफै खोज, कहिले पनि।
आज अक्टोबर 18 हामी सबैले धेरै नै पर्खिएको ऱ्याप ब्याटल इभेन्ट कुरुक्षेत्र हुँदैछ बेटा हाउस ठमेलमा। स्ट्रिट हिपहप, OTW र जेनेरेसन स्टुडियोको सहकार्यमा यो ब्याटल ऱ्याप चाहिँ हुँदैछ। Indian battle rapper versus Nepali battle rapper र अन्य नेपाली ब्याटल ऱ्यापरको पनि ब्याटल भइरहेको छ। इतिस भर्सेस EMF, कोइन्जी भर्सेस CG र नास्तो भर्सेस MC कोडको चाहिँ ब्याटल हुँदैछ। Indian battle rapper versus Nepali battle rapper तीन तीनजनाको ब्याटल हुँदैछ। तपाईँहरूले टिकट पनि काटिसक्नु भएको थियो होला, जाँदै हुनुहुन्छ होला, त्यस कारणले गर्दा पनि छिटो मैले न्युज सार्वजनिक गरेको छु। बेटा हाउसमा जानुहोला, नेपाली ऱ्यापरलाई सपोर्ट गर्नुहोला, किनभने Nepal versus India rap battle रहेको छ नेपाली हिपहप इतिहासमै पहिलोचोटि। अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। प्रुस्कीको तर्फबाट सोलो पोलो सङको म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म देखाउँदिन कसैलाई नि मेरो कुरा, घरै बसी पुरै कौसी भएर लेखिदिन्छु मैले डोप सिट, अनि यतिकै बनिदिन्छ गीत सिट। मेरो केटाहरूलाई दिन्छु स्निक पिक, मेरो केटीहरूसँग स्निक लिङ्क, यता चलिरहेछ पुरै।
त्यसै गरी आजको लागि अर्को अपडेट आरजी स्पोको तर्फबाट पर्न सफल भएको छ। आइदेऊ न कान्छी रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ पनि सार्वजनिक भएको थियो।
खानदानी केटी रहेछौ जिउडाल मिलेको तिमी, हेर्दामा लुरियो हो कम्मर छिनेको, भए म त कान्छी पहिलो नजरमै फिदा, तर राम्रोसँग मैले तिमीलाई छैन चिनेको।
अब चाहिँ कुराकानी गर्न चाहन्छु लिल झोला सम्बन्धी। लिल झोलाको कुराकानी गर्नुपर्दा विनायक कुइकेले आफ्नो युट्युब च्यानलमा लिल झोला सम्बन्धी भिडियो सार्वजनिक गरेका छन्। धेरैजनालाई यो कुराहरू मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। लिल झोलाको नराम्रो कुरा राम्रो कुरा कस्ता अडियन्सले मन पराउँछन् त, कस्ता युवा युवतीको नजरमा चाहिँ लिल झोला फेभरेट हो र युवा युवतीभन्दा माथिको अडियन्सले चाहिँ लिल झोलालाई कसरी हेर्छन् त्यो सम्बन्धी सन्देश पनि रहेको छ लिल झोलालाई। अबको दिनमा लिल झोलाले सङ अपलोड गर्दा कसरी गर्ने, अडियन्स कसरी कमाउने भन्ने विषयमा पनि कुरा भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
हातभरि ट्याटु, मुखभरि ट्याटु, अचम्मको आवाज अनि गीतभरि छाडा शब्द। आमाबाकै शब्दमा भन्ने हो भने परिवारसँग बसेर सुन्नै नसकिने गीत गाउने केटो आकाश छेत्री एकेए लिल झोला। यो क्यारेक्टर अहिले नेपालको ऱ्याप सिनको पपुल्यारिटीको पिकमा छ। मलाई लिल झोला ऱ्याप सिनको धमला जस्तै लाग्छ। ऋषि धमला क्यामेरा खुल्ने बित्तिकै अनि लिल झोला ऱ्याप हान्ने बेलामा भावुक भइहाल्छ, भावनामा बगिहाल्छ। क्यामेरा खुलेपछि ऋषि धमला र ऱ्याप गर्ने बेलामा लिल झोला दुवैजना आफ्नो ट्रु सेल्फलाई भुलेर एउटा क्यारेक्टर बनिदिन्छन्। लिल झोला अझै स्पेसल किन लाग्छ भने रेसिजमको विरुद्ध आवाज उठाउने भनेर आएको art form hip hop, rap music, त्यही कुरा युज गरेर ब्याक टु रेसिजम प्रमोट हानिदिरहेछ ब्रोले। आजको भिडियोमा हामी के हो खास यो लिल झोला, लिल झोला यङ्गर अडियन्सलाई किन मनपर्छ, नेपालको ऱ्याप सिन कता जाँदैछ र ऱ्याप सिनसँगै जोडिएर आउने फ्री स्पिचको बारेमा यो भिडियोमा कुरा गर्छौँ। र नेपालको लागि रियलिस्टिक अप्रोच भनेको कम्प्लिट सेन्सरसिप भन्दा पनि कन्टेन्ट लेबलिङ र एज अप्रोप्रिएट एक्सेसको सिस्टम बनाउन सकिन्छ। जसरी फिल्म इन्डस्ट्रीमा रेटिङ हुन्छ नि, त्यस्तै म्युजिक इन्डस्ट्रीमा पनि कन्टेन्ट क्लासिफिकेसन हुन सक्छ। यसले दुईटा कुरा गर्छ। पहिलो कुरा, भ्युवर्स अथवा लिसनर्सलाई इन्फर्मड चोइस बनाउन सजिलो बनाउँछ। एकचोटि सोच्नुहोस् न, तपाईँ नेपाली ऱ्याप सिनमा के भइरहेछ भनेर धेरै पछि युट्युबमा जानुभयो, ओके यो इन्ट्रेस्टिङ रहेछ भनेर लिल झोलाको गीत क्लिक गर्नुभयो, आमा बाउ यहीँ हुनुहुन्छ, सुनियो अब। तर एटलिस्ट त्यहाँ चाहिँ ल 18+ अथवा सुन्नु नहुने टाइपको एउटा मेसेज आइदियो भने त सजिलो भयो नि त। अनि यसले अर्को कुरा चाहिँ के गर्छ भने क्रिएटर्सहरूलाई पनि क्लियर गाइडलाइन दिन्छ।
यो त विनायक उइकेले लिल झोला सम्बन्धी बनाइएको भिडियो सार्वजनिक गरेको थिए, छोटो पार्ट मात्र। भिडियो चाहिँ एकदम लामो रहेको छ, 20 मिनट भन्दा माथिको भिडियो रहेको छ, तपाईले चेक गर्न सक्नुहुनेछ। अब इम्पोर्टेन्ट कुरा त लिल झोला लाइभ आएका थिए र केही टपिकहरूमा कुराकानी गरेका छन्। लिल झोलालाई कसैसँग तुलना नगर्नु पनि भनेका छन् र धेरै कुराहरू आएको छ, सायद यसको पनि रिप्लाई हुन सक्छ र योङ लामाको तर्फबाट एउटा लिस्ट आएको थियो, त्यसको पनि रिप्लाई हुन सक्छ। त्यसको विषयमा हामी भरेको भिडियोमा जानकारी दिन्छौँ। अहिलेलाई भने लिल झोलाको लाइभ हेर्न सक्नुहुनेछ।
को कहाँको को अब होइन, तिनीहरू सिनहरू त्यो मिलेर टक्क त्यो मलाई यस्तो गराउनुपर्छ होइन, त्यहाँ अब मेरै कुरा के। अनि मलाई भन्छ क्लाउड चेज, क्लाउड भाइ तिमीहरूले चेज गरिरह मेरो नाम लिएर के, मेरो नाम लिएर तिमीहरूको भिडियोजमा यति भ्युज आउँछ नि होइन, तिमीहरूले होइन त्यो रिसेन्टली के भन्छ त्यो कुनै पनि भिडियो ड्रप गरेको छ नि, आएको छैन के ब्रो। तिम्रो करियरको सबभन्दा राम्रो राम्रो भिडियोमा त्यहाँ मेरो नाम युज भएको हुन्छ क्या। सो त्यही हो। अनि कोल्याब सोल्याब अब आफ्नो केटाहरूसँग मात्र गर्ने हो होइन। अनि मैले एआईबाट पिक्चर जेनेरेट गरेर यो गर्दा त्यो गर्दा that's good, राम्रो कुरा हो नि त। अब लाइक अब तिमीहरू त पढे लेखेको मान्छे हो होइन, अरूको मजाक उडाउनु हुँदैन, तर अरूको एआईबाट इमेज जेनेरेट गरेर होइन लाइक कतिवटा कन्टेन्ट क्रिएटरहरूले पनि होइन त्यो गर्छ, तिनीहरू त्यो चाहिँ एकदम ठिक के होइन। अनि मैले जे गर्दा पनि न्युज सङ आउँदैछ। अनि त्यही हो केटा, तिहार मनाऊ, राम्रो गर, पड्क पड्काउ तर टाढाबाट होइन। अब फाट्नेको फाटिरहेको हुन्छ होइन, झोला चलिरहेकै हुन्छ होइन। अनि त्यसपछि अनि अर्को के अरे लाइक त्यो भाइरल भनेको थाहा छ तिमीलाई के हो भाइरल भनेको? आज आउनु होइन, 2-3 महिना 6 महिनापछि होइन गायब हो के ब्रो। चलिरहेको छु के होइन, थाहा छ नि त केटाहरूलाई, 2021बाट 2025 भइसक्यो, 4 इयर्स भइसक्यो ब्रदर होइन। चल्या चलेछ त, दिइरहेको छु त ब्याक टु ब्याक, फेरि आउँछ नयाँ, फेरि मिलियनमा पुग्छ के, त्यो अड्किँदैन के त्यो 2 लाख 4 लाखमा होइन। त्यो माछिनी त्यो 2 लाख 4 लाखमा त्यो पट्टि बनाएको जस्तो गीत बनाउने back to back to back to back अड्के अड्के त्यस्तो नो ब्रो होइन। फाल्छु मिलियनमा जान्छ, सबले सुन्छ होइन, त्यही हो कुरा चाहिँ। अनि फेरि मान्छेहरूको गाँड फाट्छ के। अनि अरू त त्यस्तै हो। अब नयाँ गीतहरू पनि लाइनअपमा छ, अस्ति नै फाल्न लगाएको थिएँ होइन। अनि अर्को कुरा होइन, त्यो मान्छे भन्छ नि त्यो अनि अर्को कुरा म क्लियर गर्छु होइन, म त्यो नम्बर 1 2 3 4 त्यसरी काउन्टै नगर है केटाहरू होइन। गर्नु छ भने छुट्टै गर के होइन, सबजना एउटै रेसमा दौडेर मजा आउँदैन के। मैले आफैले ट्र्याक बनाइरह हो, आफ्नै बाटो बनाइरह हो, आफै हिँडिरहेको छु, चलिरहेको छ, मान्छेले सुनिरहेको छ, सपोर्ट गरिरहेछ होइन। अनि अब यसो भयो, अब उनीहरूको बिजनेस घाटामा होइन, मेरो चलिरहेछ नि त, आँखा लागिरहेछ नि त मान्छेको होइन। अनि त्यही हो, नम्बर 1 1 2 3 4 5 6 मा चाहिँ मलाई झाँट मतलब छैन होइन। आम ओन्ली वान के भन्दैछु कि फेरि होइन, म अझै ट्र्याकहरू ड्रप गर्छु होइन, यस्तो यस्तो ट्र्याक ड्रप गर्छु अब फेरि होइन, सबै टाइपको गर्छु होइन, मान्छेहरूलाई मनपर्छ क्या होइन, तर फेरि आफ्नै स्टाइलमा के होइन त्यो।
फेरि पनि सङ सम्बन्धी नै अपडेट दिन चाहन्छु। अनुप्रासको तर्फबाट एल्बम मोड सङ सार्वजनिक भएको छ। लगभग 6 महिना पछाडि चाहिँ अनुप्रासलाई म्युजिक भिडियोको रूपमा देख्दैछौँ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
आयो फेरि अर्को सोच, आइ नै रहन्छ रोज, समेटौँ पनि परे सपना।
त्यसै गरी धीरजको तर्फबाट नरिसाउ तिमी सङ चाहिँ सार्वजनिक भएको छ। करण भट्ट र म्याक्सुस फिचर हुनुहुन्छ। म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो।
तिम्रो बारे सोची बस्छु आज भोलि, लाग्दैन ध्यान खासै काममा, भइसक्यो म दिक्क तिमीदेखि, जहिले गर्छौ किन फोकटको drama. You know that I'm working hard, अहिले म देख्दैछु धमिलो आस।
अब चाहिँ गर्न चाहन्छु सीसी एपिसोड 9 यानि कि कमेन्ट चेक। आज पढ्न सफल भएको छ राम राजाको तर्फबाट। बुझिनौ माया राई सङको टाइटल अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
ए बुझिनौ माया तिमीले मरी हत्या गर्दा पनि, दुनियाँ बिर्सिएर तिम्रै पछि पर्दा पनि, भित्रका पीडाहरू आँसु बनी झर्दा पनि, मर्दैन माया तिम्रो लाखौँ पटक।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भरे फेरि एउटा न्युजको साथमा उपस्थित हुनेछु। तपाईँको पनि पर्न सक्छ, कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोस्, लिङ्कको आधारमा सीसी चेक हुन्छ। पहिलो कमेन्ट जसको आउँछ भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।